सुशासन दिनु, सुशासनमा पनि यो असफल छ। यो वाइट बडीदेखि लिएर विभिन्न भ्रष्टाचारका काण्डहरू सरकारको उसमा आइराखेका छन् र चाहिँ यो चाहिँ सुशासनको कुरामा सरकार असफल देखिएको छ, शान्ति सुरक्षा दिनमा सरकार असफल देखिएको छ र विकासमा पनि यो सरकार असफल देखिएको मात्रै होइन, अब विकास पनि यो त भत्काउन मात्रै लाग्यो, विकास गर्ने होइन। अब बनेको हस्पिटल यत्रो मेहनत गरेर बनाएको अस्पताल त भत्काउँदैछ भने सरकार त विकासमा त झन् उल्टो गतिमा गयो। त्यसकारण चाहिँ सरकारको चाहिँ फेलियर देखिएको छ एकपछि अर्को गर्दै र जुन किसिमको गतिविधिमा सरकार अगाडि बढ्दैछ गतिविधिका साथमा यो चाहिँ हामी प्रतिपक्ष टुल्लु टुल्लु हेरेर हामी चाहिँ अब बस्नु नसक्ने अवस्थामा आउँदैछौँ। उहाँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ, यो समाजवादी सरकार हो भने, समाजवाद उन्मुख व्यवस्था हो भने, यो संविधानको पालना गर्ने यो सरकारले आफ्नो कर्तव्य ठान्या हो भने उनको भनाइलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ र चाहिँ यस्ता कुराहरूमा दूर दराजको ठाउँमा हस्पिटल खोल्ने कुरा होइन, अब दूर दराजको ठाउँलाई हस्पिटल गएर खोल्ने कुरालाई चाहिँ नि सरकारले चाहिँ यहाँ चाहिँ झन् डिस्करेज गर्न थाल्यो। यो त उल्टो काम, उहाँले गरे मागको उल्टो काम भयो अरू केही नगरे पनि होइन। त्यसकारण सरकार विपरीत बाटोमा गइरहेको छ। हस्पिटललाई अब केही अस्पतालहरू अब अन्तर प्रदेश स्तरमा होइन केन्द्रमै राख्नुपर्छ भनेर 11वटा हस्पिटललाई केन्द्रमा राख्ने गरेर यो गिरिजाप्रसाद श्वास प्रश्वास र सुशील कोइराला क्यान्सर हस्पिटललाई चाहिँ नि पनि गरेर 11वटा हस्पिटल चाहिँ नि लाई चाहिँ नि केन्द्रमै राख्ने भनेर चाहिँ नि स्वास्थ्य मन्त्रालयले प्रस्ताव पठायो क्याबिनेटमा र क्याबिनेटले यो दुईटा अस्पताललाई बाहेक गरेर अरूलाई चाहिँ नि सदर गरेर पठायो। र आज चाहिँ के भयो भन्दाखेरिमा चाहिँ नि स्वास्थ्य मन्त्रालयमा अब यो चाहिँ यी दुईटा हस्पिटल चाहिँ नि अब नगर्ने भनेर चाहिँ नि आइसकेपछि अनि स्वास्थ्य मन्त्रालयले यिनलाई विघटनको प्रक्रियामा लाने भनेर स्वास्थ्य मन्त्रालयमा विघटनको प्रक्रिया सुरु गरियो भन्ने खबर हामीले पायौँ। पाएपछि हामीले चाहिँ नि प्रधानमन्त्रीलाई भेट्न खोज्यौँ। आज प्रधानमन्त्रीसँग आज भेट्न सकिएन। उहाँको चाहिँ नि राजेश उहाँको सहयोगीले अब भोलिलाई भेट्न मिलाउँला भनेर उहाँले भन्न त भन्नुभएको छ, भेट्न मिलाउनुहुन्छ कि मिलाउनुहुन्न त्यो थाहा छैन। तर अब सरकारले चाहिँ नि जुन किसिमको सङ्केत दिन खोज्यो, यो चाहिँ दुईटा हस्पिटललाई चाहिँ नि विघटनतिर लगेर जे सन्देश दिन खोज्यो यसलाई नेपाली कांग्रेसले अत्यन्त गम्भीर रूपमा लिएको छ र हामी यति धेरै गम्भीर भएका छौँ कि अब हामी चाहिँ नि यसमा अब प्रधानमन्त्रीको जवाफ भोलिसम्म के कस्तो आउँछ होइन, हामी त्यसलाई चाहिँ प्रतीक्षा गर्छौँ होइन। अब त्यसपछि हामी सरकारले चाहिँ नि यही रवैया अगाडि बढाएर चाहिँ यसरी यत्रो चाहिँ नि प्रतिपक्षप्रति यस किसिमको पक्षपातपूर्ण होइन र प्रतिपक्षलाई मटियामेटै पार्ने खालको सोचमा सरकार अगाडि बढ्छ भने हामीले पनि हाम्रो एक्जिस्टेन्सको लागि चाहिँ नि कठोर कदम चाल्नुपर्ने हुन्छ होइन। अब हामी त्यसको लागि चाहिँ अब हामी सरकारसँग एकपटक कुरा गर्छौँ।